नेकपा एकता राष्ट्रिय अभियानको नेतृत्व गरिरहेका बामदेव गौतम नेकपा एमालेमा फर्किने विषय लगभग टुङ्गोमा पुगिसकेको भए पनि अन्तिम समयमा आएर बामदेवको एमाले प्रवेशको कार्यक्रममा अल्पविराम लागेको छ। पछिल्लो समय प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र बामदेव गौतमबीच एमाले फर्किने विषयमा पटक पटक संवाद भएको छ। अध्यक्ष ओलीले पनि पार्टीमा आउन ढिला नगर्न बताउँदै ऐतिहासिक पृष्ठभूमि हेरेर सबैलाई जिम्मेवारी दिने बताएका थिए। यता अभियानले पनि बैठक बसेर एमालेसँग मिल्ने निर्णय गरिसकेको थियो। बामदेवले आफू एमाले भइसकेको समेत बताइसकेका छन्, तर एमाले भने अहिलेसम्म बामदेवलाई पार्टीमा भित्र्याएको छैन। एमालेको मंगलबार बालुवाटारमा बसेको सचिवालय बैठकले बामदेवलाई तत्काल एमालेमा नभित्र्याउने बारे छलफल गरेको छ। एमाले महासचिव शंकर पोखरेलले बैठकपछि सामाजिक सञ्जालमा लेख्दै अहिलेको लागि सहकार्य गर्दै जाने भन्ने अभिव्यक्ति दिएपछि बामदेव अलमलमा परेका छन्। एमालेको नीति सिद्धान्त सबै मानेर कुनै पनि सौदाबाजी नगरी एमालेमा जान तयार भइसकेका बामदेव शंकर पोखरेलको सहकार्य शब्दले अलमलमा परेका हुन्। अध्यक्ष ओलीसँगको छलफलले एमालेमा जान उत्साही बनेका बामदेव महासचिव पोखरेलले अड्को थापेपछि भने उनी एमालेमा फर्किने विषयमा फेरि ब्रेक लागेको छ।
समायोजन गरौँ, केही छैन, जे शब्द जे जे प्रयोग गरे पनि तपाईँहरू सबै आउने गर्नुपर्छ भन्ने कुरा हो। हामी अब आउँछौँ, के हो तपाईँहरूले चाहिँ गर्ने भन्दा आउने एकदम राम्रो हुन्छ, म छिटो ढिलो किन गर्ने, बरु छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस् भन्नुभयो प्रधानमन्त्रीज्यूले। अब सबै अब दिने जिम्मा दियोस् कि नदियोस् उसको कुरा हो। म एमाले भएँ, जुन दिन उहाँहरूले आउनुहोस् भन्नुभयो त्यो दिनदेखि हामी गयौँ र हामी सबै भयौँ भनेर भनिसक्नु भएको छ। यस्तो खालको अवस्थामा चाहिँ अब उहाँहरूको अब हाम्रो काँधको जिम्मेवारी होइन, अब एमालेको जिम्मेवारी हो कि हाम्रो व्यवस्थापन के गर्ने, के जिम्मा दिने, काम गराउने कि नगराउने। उहाँहरूले काम र जिम्मेवारी दिनुभएछ, पार्टी बलियो हुने कुरा हो। हामी हिजो क्षमतै भएर काम गरेका मान्छे हौँ। अब नेकपा एमाले फलानु दिन आउनुहोस् तपाईँहरू भनेर भनिदिए पुग्यो, हामी देश 2 दिन समय चाहिन्छ।
2077मा नेकपा फुटेपछि कम्युनिस्टहरूलाई एक गर्न भन्दै बामदेवले नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए, तर अहिलेसम्म एकताले खासै परिणाम दिन सकेको छैन भने यो बीचमा बामदेवले फेरि एमालेमै फर्किन कैयौं पटक जोडबल गरे, वार्ता कमिटी पनि गठन गरे, तर अनुभवी नेता भए पनि उनको अस्थिर र ढुलमुले स्वभावका कारण उनी एमाले फर्किन सकेनन्। यो बीचमा बामदेवले माओवादीसँग मिल्ने मनस्थिति समेत नबनाएका होइनन्। बामदेवले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि एकता गर्ने भनेर समेत कैयौं चरणमा भेटवार्ता गरे, तर उनले माधव नेपाललाई एकताको आश्वासन देखाएर एमालेसँग मिल्न पुगे। एमाले भने फेरि एकपटक बामदेवलाई एमालेमा नबोल्याएर झुलाइदिरहेको छ।
पहिले त आइसकेपछि के जिम्मेवारी पाउने, उहाँका लागि रेडिमेड कुनै कुनै एउटा जिम्मेवारीको एउटा कुनै पिरा त तयार गरेर राखिँदैन। त्यसो हुनाले पहिलो कुरा बामदेवजीलाई उहाँको उपस्थितिको लागि उहाँलाई चाहिँ यहाँ आउनका निम्ति उहाँ आउन चाहँदा एमालेका नीति सिद्धान्त कार्यक्रमसँग सहमत हुँदा पहिले बामदेवजीलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्ने हो। पदाधिकारीको पद त अब अहिले पदाधिकारी जम्मै बसिसकेका छन्। अब विधानमा जबरजस्त बाटाबाट नयाँ पद सिर्जना गर्न मिल्दैन। एउटा यो तहको भनेर उहाँलाई जिम्मेवारी दिने कुरा हुँदा हो, नभए अहिले विधानलाई चाहिँ के अरे छल गर्न, विधानलाई माथि तलमाथि गर्न त पाइन्न त अहिले।
एमालेको पूर्व उपाध्यक्ष भइसकेका बामदेव एमाले आउँदा कसरी व्यवस्थापन गर्ने भन्नेमा नेताहरूबीच एकमत हुन नसकेको एमाले नेताहरूको भनाइ छ। माधव नेपालको साथ छोडेर एमालेमै फर्किने मन बनाएका बामदेव अहिले यता न उताका भएका छन्।